नमस्ते। सम्पूर्ण हाम्रा नेपाली देश तथा विदेशमा बस्नुभएका हाम्रा स्वाभिमानी नेपालीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म अहिले यति राति तपाईँहरूसँग एउटा फेसबुक लाइभ गर्दैछु। साह्रै नै मनमा पीडा भयो, छटपट भयो। यो चारौँ दिनको बसाइमा हामी जसरी क्वारेन्टाइनमा बसिरहेको छु, देखिरहेको छु पुलिसहरू, स्वास्थ्य कर्मीहरू अनि जति पनि हाम्रो नागरिक ट्राफिकहरू जुन लागि परिराख्नु भएको छ, उहाँहरूको लागि सरकारले एउटा पिपिईको व्यवस्था गर्नुभएको छैन, त्यो देखेर दुःख लागिरहेको छ। पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्स नहुँदाखेरि कसरी उनीहरू चाहिँ आफ्नो कार्य गर्न, आफ्नो ज्यानलाई एउटा दाउमा राखेर उनीहरू पनि त एउटा सुरक्षामा हिँडिरहेको छ नेपालीहरूलाई। दुःखको कुरा, सरकारले उहाँहरूलाई किन त्यो पिपिईको व्यवस्था गर्नु भएन, दुःख लागेको। अनि अर्को कुरा, नेपालमा अहिले कोरोनाको एकदमै सङ्क्रमित भइरहेको अवस्थामा हाम्रो नेपाल सरकारले जसरी कोषमा खडा गर्नको लागि चाहिँ एउटा आह्वान गर्नुभयो कोरोना कोष भनेर, कोरोना कोषमा अहिलेसम्म 15 करोड जम्मा भइसकेको जानकारी प्रधानमन्त्री कार्यालयबाट जानकारी आइसकेको छ। न्युजहरूमा पनि हजुरहरूले देख्नु भएको होला। तर त्यो जुन 15 करोड पैसा जम्मा भइसकेको छ, अरू 20 करोड आउन बाँकी छ भनेको छ। त्यो कोषको पैसा कहाँ जाने हो, कसले खाने हो? यदि अहिले हाम्रो आम जनतालाई सरकार छ भन्ने कुरा अनुभूति दिनु पर्यो। घर घरमा खाद्यान्नको कुराहरू अभाव भइरहेको छ। ज्येष्ठ नागरिकहरूलाई फलफुल, दुध, औषधिको अभाव भइरहेको छ। अनि अर्को कुरा, जति पनि यो सामाजिक सञ्जालमा समाचारहरू आइरहेको छ, सामाजिक सञ्जालमा मिडियाकर्मीहरू लागि परेको छ। मिडियाकर्मी साथीहरूलाई प्रोटेक्सन चाहिँदैन, सेल्फ प्रोटेक्सन चाहिँदैन, उहाँहरूलाई पिपिईको व्यवस्था गरेको खोइ? किन अहिलेसम्म सरकारले यो हेलचेक्राइ गइरहेको छ? के उनीहरूले कोरोना कोषमा मात्र त्यो पैसा रकम जम्मा गर्ने हो र? यो कुरा मैले यहाँ आम जन समक्ष राख्न चाहन्छु। यति राति भइसक्यो, सुत्न सकेको छैन, किनभने दैनिक ज्याला मजदुरी गरी खाइराख्ने हाम्रा आम जनताहरूले कसरी खानुभयो होला, के गर्नुभयो होला, कुन अवस्थामा होला? सरकारले उनीहरूको केही व्यवस्था गर्नुभएको छ? हे भगवान, अरू केही गर्न नसके पनि घर घरमा जो मध्यमवर्गीय परिवार छ, जो ज्याला मजदुरी खाइरहेको छ, उनीहरूको तथ्याङ्क निकालेर कमसेकम उनीहरूलाई त खानेकुरा दिनुहोस्। हामी जसोतसो तातो पानी भए पनि खाउँला, हामीलाई केही परेन। तर जो दैनिक जीविकोपार्जन गरिराख्नु भएको छ उहाँहरूलाई के गर्ने त सरकारले? के यो 15-20 करोड पैसा जम्मा गरेर मात्रै राख्ने हो र? अनि के सही ठाउँमा यो पैसा जान्छ त? अनि कसरी यो सरकारले कोरोनाको बारेमा यता क्वारेन्टाइन बनायो, यता यति रुमको बनायो, यति यति कसरी भन्न सक्नु भएको? अहिलेसम्म सरकार छ भनेर अनुभूति पनि गर्न सकेको छ। बिचरा 24 घन्टा खटिराख्नु भएको छ हाम्रा प्रहरी जवानहरू, उहाँहरूको लागि खोइ त सेल्फ प्रोटेक्सन? कसरी सरकारले चाहिँ काम गरिराख्नु भएको छ? बिचरा हाम्रो प्रधानमन्त्री केपी ओली बा आफै बिरामी भएर फेरि हस्पिटलमा भर्ना हुनुभयो। उहाँले एउटा भाषणमा भन्नुभएको थियो, केपी ओलीको मेरो सरकारमा सुती सुती खान पाउँछ भनेको। साँच्चै उहाँले भन्नुभएको त पुग्यो, हामी त सुती सुती नै खाइरहेका छौँ। तर अरू आम जनमानसले कसरी चाहिँ जीविकोपार्जन गर्ने त? व्यवसायीहरूलाई आह्वान गरेर रकम सङ्कलन गर्नुभयो। अनि यो रकम सङ्कलन गरेर के ढुकुटीमा राख्ने अनि के विदेशी ब्याङ्कमा चाहिँ जम्मा गर्न लाने हो उहाँहरूले? अनि किन चाहिँ यो रकम सही ठाउँमा युटिलाइज गर्नु पर्यो, घर घरमा उनीहरूलाई खाद्यान्न पुर्याइदिनु पर्यो कि अब फेरि पनि 10 दिन लम्बिसकेपछि अबको स्टेप के चाल्ने भन्ने कुरा त सरकारले सोच्नु पर्यो नि।
अनि फेसबुक लाइभ के के लाइभ गर्ने हाम्रा जुन रक्षा मन्त्रीज्यू हुनुहुन्छ नि, उहाँले भिडियो कन्फरेन्स गर्नुभयो। भिडियो कन्फरेन्स गर्दाखेरि आफू 3 मिटरको दौरानमा बस्नुभयो कि नै? 3 फिटको दौरानमा बस्नुपर्छ भन्ने कुरा नियम सरकारले लागू गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर त्यही नियम चाहिँ हाम्रो रक्षा मन्त्रीले भिडियो कन्फरेन्स गर्दाखेरि गर्नुभएको छैन। अनि सरकारले आम जनमानसलाई के सिकाउने? यही हो कुरा। अनि अर्को कुरा मैले देखिरहेको छु न्युजमा, जुन सङ्कलन गर्न जाँदाखेरि हाम्रा, म पनि मिडिया पर्सन हुँ, म सोसल वर्कर हुँ, म महिला अधिकार कर्म पनि हुँ, तर मेरो पनि आफ्नो परिवारको सबैको प्रोटेक्सन कारणले म पनि यहीँ बिचमा बसेर मैले समाचार सङ्कलन गर्ने, न्युज प्रवाह गर्ने मैले गरिरहेको छु। तर जो फिल्डमा खट्नु भएको छ उहाँहरूलाई सेल्फ खोइ त, प्रोटेक्सन खोइ? मैले देखिरहेको थिएँ। आज मैले एकदमै दुःख लाग्यो, मलाई आँसु आइरहेछ यति बोल्दाखेरि। हाम्रो किर्तिपुर नगरपालिकामा जति पनि वडाध्यक्ष मेयरहरू उहाँहरू स्वतःस्फूर्त लागि पर्नु भएको छ सबै जनतालाई चाहिँ यो सङ्क्रमण नहोस् भनेर। तर उहाँहरू आफै सेल्फ छैन, कसरी लाग्नु भएको छ? यतिसम्म छक्क परेँ कि उहाँहरू जुन त्यो किर्तिपुरको जुन टियु प्राङ्गण क्षेत्रमा जुन 50 शैय्याको क्वारेन्टाइन जुन रुमहरू ठिक पारिरहँदाखेरि उहाँहरू आफै न ग्लोभ्स छ, न के छ, न 3 फिटको दुरीमा छ, इन्टरभ्यू दिइराख्नु भएको छ। अनि अर्को कुरा, जुन 2 नम्बरको वडा चाहिँ रमेशमान डङ्गोल दाई, उहाँ पनि सेफ मा छैन। अनि अर्को अमन महर्जन 9 नम्बरको वडा चाहिँ, अनि अर्को 10 नम्बरको वडा चाहिँ गङ्गाराम महर्जन। जति पनि मैले नगरपालिकाको, अनि अर्को कुरा जो स्वास्थ्य विभागका प्रमुख सन्तराम मानन्धर भन्ने सर हुनुहुन्छ, उहाँ पनि एउटा सेफ साइडमा हुनुहुन्न मैले देखेँ। यसरी पनि कोही जनतालाई सेवा गर्न जाँदाखेरि आफै डेन्जर जोनमा हालेर कसरी चाहिँ जिउ ज्यानको सुरक्षा गर्ने नागरिकहरूको? हे सरकार, बिन्ती छ, कमसेकम नागरिकहरूलाई सरकार छ भन्ने अनुभूति गराउनुहोस् र घर घरमा विदेशमा जसरी यो जनता कर्फ्यू लगाउँदाखेरि घर घरमा केजरीवालले खाद्यान्नहरू पुर्याइराख्नु भएको छ र अहिले पनि पुर्याउने वचन दिनुभएको छ 50 लाख जनतालाई भनेर। खोइ त हाम्रो 3 करोड नेपालीलाई पनि जनताले पैसा सङ्कलन गर्ने अनि यहाँ यति समाचार दिने, यहाँ यति सेफ क्वारेन्टाइन बनाएको छु, यहाँ यो गरेको छु, कीटनाशक छर्नु पर्यो। चाइनामा जसरी निर्मूल गर्नुभयो नि, हो त्यो खालको प्रविधि अपनाउनु पर्यो कि। यसरी पनि कोही मान्छे दिनभरि घरमा बस्दा समाचार सुन्दा कोरोना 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 भनेर मेन्टली हेडाक भइसक्यो सबैलाई। कमसेकम सरकारले त सही सूचना दिएर ए यो ठाउँमा यसरी तपाईँहरूलाई चाहिँ यति घन्टाको लागि चाहिँ तपाईँहरूको यो नम्बरमा कल गर्नुहोस्, तपाईँलाई चाहिँ घर घरमा यो खाद्यान्न आउँछ, औषधि आउँछ, तरकारी आउँछ, दुध आउँछ, फलफुल आउँछ भन्नु पर्यो नि। अनि यत्तिका नेपालमा यो समाजसेवीहरू छन्, कहाँ गए? मानव अधिकारवादी कहाँ गए? हे प्रभु, उहाँहरू अगाडि आइदिनुहोस्, घर घरमा खाद्यान्न पुर्याइदिनुहोस्, किन लुकेर बसेको? अनि अरू बेलामा चाहिँ समाजसेवी भनेर चाहिँ मान पदवी प्रमाणपत्र थाप्नलाई मात्रै अगाडि आउने, विभूति राष्ट्रिय विभूति यस्तो पाउनलाई मात्रै अगाडि आउने, यो बेलामा जनताको अगाडि आउनुहोस् न, अनि तपाईँहरूलाई चाहिँ समाजसेवी भनेर माग्नुहुन्छ। म एउटा हो गरिब किसानकी छोरी हुँ, मैले पनि सकेको गर्नुपर्छ, म सकेको गरौँला भनेर सोचेको छु, तर सक्नेले त गर्नु। के हो यो तरिका? सरकारको यो तरिका हो? ठिक छ, आफू बिरामी भयो, केपी बा हस्पिटलमा भर्ना हुनुभयो, तर सरकार चलाउनलाई अरू कोही पदाधिकारी छैनन् हाम्रो मन्त्रालयमा। 3 करोड जनताको सुरक्षा गर्ने यही हो तरिका? जसले कानुन बनाउनुहुन्छ उसैले कानुन मिच्ने, अनि प्रशासन खोइ कहाँ गयो? यो हाम्रो नेपाल सरकारमा जो पुलिस प्रशासनमा प्रहरीहरू खटिराख्नु भएको छ, डाक्टरहरू खटिराख्नु भएको छ, नर्सहरू खटिराख्नु भएको छ, स्वास्थ्यकर्मीहरू खटिराख्नु, उहाँहरूको लागि सरकारले खोइ स्वास्थ्य बिमा सेवा, उहाँहरूलाई खोइ पिपिई भनेको कता गयो? यो तरिका होइन नि। म यतिसम्म अहिले छटपटिएर बस्दा बस्दा हुँदै नभएर यसरी चाहिँ आम जनमानस देश विदेशमा बस्नुभएको हाम्रा सम्पूर्ण स्वाभिमानी नेपालीलाई मैले यति बिन्ती चढाएँ, तपाईँहरू सुरक्षित बस्नुहोस्। सरकारले जे जस्तो नियम अपनाए पनि नअपनाए पनि तपाईँहरू सिर्फ आफ्नो सेल्फ भएर बस्नुहोस्, संयम भएर बस्नुहोस् र आमा बुवाको सेवा गर्नुहोस्। बच्चा बच्चीहरूलाई चित्र कोर्नेदेखि लिएर हरेक घरको कामहरू सिकाउनुहोस्, किताबहरू पढाउनुहोस् र नयाँ नयाँ कुराहरू सिकाउनुहोस्, नयाँ नयाँ योजनाहरू बनाउनुहोस्। र आगामी दिनमा हामी कसरी चाहिँ भाग्यले यदि साथ दिएमा, हामी नयाँ जीवन पाएमा हामी सम्पूर्ण राष्ट्र सेवक भएर बाँचौँला, सबैलाई सेवा गरौँला। यति भन्दै सम्पूर्णलाई यति मेरो कुरा यदि तपाईँहरूलाई राम्रो लागेको खण्डमा सेयर गरिदिनु होला। हस्, नमस्कार, शुभरात्रि। 61 watching video, 61 जनाले हेऱ्यो रे मलाई।
काम छैन।
के को काम छैन नि, चुप लाएर बस्न सक्छु?
कमेन्ट पनि आयो।